अनि अहिले चाहिँ म बगरमा छु। अनि कस्तो भयो भन्दा मेरो माइक थिएन कि, अनि माइक चाहिँ मैले पूजन दाइकोमा छोडेको रहेछु। अनि ठ्याक्क पूजन दाइकोमा गएँ, अनि पूजन दाइकोमा गएर माइक लिगेर, अनि माइक लिगेर आएँ। आएर अहिले चाहिँ म बगरमा छु। अनि यहाँ हामी सानो हुँदादेखि देखिरहेको यो सिमलको रुख, यो पनि ढलेछ क्या, हावाहुरीले गर्दाखेरि ढलाएछ यसलाई पनि। समय के है, कतिखेर के हुन्छ कसो हुन्छ केही अत्तो पत्तो नै नहुने त नि। अनि मलाई यो बारेमा अब कुरा गरौँ कि नगरौँ एकदम दोधार भइरहेको थिएँ। अनि कस्तो भन्दा अब भाउजू भनेको त अब हाम्रो लाइफको पार्ट हुनुहुन्थ्यो नि त, हाम्रो भ्लगिङ यात्राको धेरै हामीसँग धेरै धेरै पलहरू छ, त्यो अहिले हेर्दाखेरि पनि।
आज मेरो बुढोको बर्थडे हो। हामीले केक काट्दैछौँ।
गाइज।
गाइज, हेर्दै गर्नु होला।
भाउजू।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear ma. Happy birthday. उता हजुरले होइन काट्ने।
भाउजू, हजुरको बर्थडे होइन कि मामाको बर्थडे हो। Happy birthday.
पहिलाको पलहरू होइन, भाउजू त्यति खुसी देखिने, त्यति अब यङ नै हुनुहुन्थ्यो नि त, अब त्यस्तो बुढो पनि हुनुभएको थिएन। अनि यो बारेमा चाहिँ मैले धेरै कुराहरू थाहा पाएर बुझेर अनि यो बारेमा चाहिँ मलाई कुरा गर्न मन लाग्यो कि यो बारेमा चाहिँ। अनि मैले धेरै पालि सोचेँ पनि यो बारेमा बोल्दा ठिक हुन्छ कि हुन्न, के गर्दाखेरि ठिक हुन्छ भन्ने भइरहेको थियो। तर होइन, भाउजूको बारेमा चाहिँ बोल्नुपर्छ होइन। अब सबै कुराहरू अब नभइसकेपछि नै उसलाई बढाइ चढाइ भन्छन् भन्ने पनि हुन्छ, तर त्यस्तो होइन। मैले बुझेअनुसारले अहिलेसम्म भाउजूले हामीलाई गरेको अनि भाउजू कस्तो हुनुहुन्थ्यो होइन, त्यो बारेमा चाहिँ मलाई बोल्नै पर्ने छ। किनभने उहाँ भनेको हाम्रो एकदम के हुन्छ नि त, हामीलाई धेरै पहिल्यैदेखि, अब म अहिले बरु बाइक लिएर अब हुन्छ नि त, धेरै चेन्जेस आयो लाइफमा, तर भाउजू भनेको त हाम्रो पहिल्यैदेखिको नै त्यो हुन्छ नि त। अब भ्लग पनि कस्तो हुन्छ भन्दा त्यो हुन्छ नि त, सुरुमा गर्दाखेरि अब डर लाग्ने होइन, सुरुमा त क्यामेरा फेस गर्दाखेरि डर लाग्ने, अनि हुन्छ नि त क्यामेरासँग बोल्न नसकिने, अनि कोही मान्छे गएपछि बल्ल भिडियो गर्छु भन्ने त्यस्तो तरिकाको हुन्थ्यो कि पहिला।
बाबु लभली।
के छ भाउजू नयाँ खबर?
ठिकै छ।
आज मौसम कस्तो छ भनिदिनु त ल।
पानी आउनु लाग्छ, हेर्नु न, बाख्रा बगाउनु भनेको पानी आएर यस्तो गरेछ।
हो त नि।
अब दुध यसैको घिउ हालेर।
ल, ए हजुरलाई त चिने होला नि।
कसले?
यो यसले।
भैँसीले किन नचिने होला?
ल खै सिङ सिङ समात्नु त, सिङ सिङ समात्नु त भैँसीको।
मान्छे होला नि।
ल हो, त्यही नाच्दिनु त्यसो भए। ल लुकी लुकी सेती बग्यो सुन माया पोखरामा।
अनि त्यो फेसदेखि नै भाउजूसँग घुलमिल लिएर भाउजूले क्या नाचिदिने क्याटिदिने होइन, यत्तिकै रमाइलो गरिदिने गर्नुहुन्थ्यो कि। अनि कस्तो भन्दा भाउजू चाहिँ बिरामी हुनुहुन्थ्यो कि, पहिल्यैदेखि नै बिरामी हुनुहुन्थ्यो। भाउजूको धेरै चेकअपहरू भइरहेको थियो कि, हेर्दाखेरि टाठो अब देखिन्न नि त, अब भित्र के भइरहेको छ भन्ने त देखिन्न नि त, तर भाउजू पहिल्यैदेखि नै बिरामी हुनुहुन्थ्यो। अनि पछिल्लो समयमा चाहिँ भाउजूलाई एकदम के हुन्छ नि त, अलि बढी नै चाप्दै चाप्दै गयो कि हुन्छ नि त, अलिक गाह्रो हुँदै गयो। अनि हस्पिटलहरू नि धेरै गइराख्नुहुन्थ्यो। अनि यो विगतको यो 8-9 दिन, 10-12 दिन अगाडि चाहिँ एकदम सिरियस कन्डिसनमा हुनुहुन्थ्यो कि भाउजू। अनि म चाहिँ भेट्न पनि जान्थेँ, अनि भेटेर अनि अब सबै कुराहरू क्यामेरामै भन्ने नि हुन्न नि त, अब दुःख परिरहेको छ बिचरा, अब म गएर अब क्यामेरा ठडाएर भाउजू के भयो कसो भयो भनेर नि अब मैले त्यस्तो उ गरेर नि हुन्न नि त होइन त। अब बिचरा गाह्रो पऱ्यो, अब उहाँहरूको पनि अब केही होला होइन, अब गएर अब सबै कुराहरू क्यामेरामै देखाएर पनि हुने भन्ने पनि होइन नि त, किनभने कति कुराहरू पर्सनल हुन्छ। अनि भाउजूको अवस्था चाहिँ एकदम नाजुक थियो कि, लास्टै नाजुक थियो। मामा हजुर, यहाँ पाती काट्न हिँड्नु भएको?
पाती काट्न आएको भन्ने।
ए, म नि यहाँ यसो यहाँ एक दुईवटा कुराकानी हुँदैछ उहाँ।
ए ल ल, म यता काट्ने हो।
ए होइन होइन, भन्न खोजेको उहाँ, म नि बोलेर बसेको क्या उहाँहरूसँग।
ल ल, हुन्छ हुन्छ।
ठिकै हुनुहुन्छ के अरे? ए अँ, त्यही त नि, ढाल देख कि यो है। त्यही त नि, हो त नि, हावाहुरीले कतिखेर के हुन्छ कि थाहै नहुने त नि।
अनि भाउजू चाहिँ पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। अनि बिचको समयमा चाहिँ म भेट्न गइरहेको थिएँ। अनि हेर्दाखेरि पनि के एकदम के हुन्छ नि त, आँखा खोल्नै नसक्ने, अनि सुतेको सुतै, अनि फेरि बोल्दाखेरि पनि के एकदम हुन्छ नि त, लास्टै गाह्रो सिचुएसनमा हुनुहुन्थ्यो कि भाउजू। अब के कस्तो थियो भनेर अब पुरै डिटेलली त नभनौँ। अनि हुन्छ नि त, पहिला अब हामी जाँदाखेरि अब हामीलाई कहिले पनि त्यो कमी नै गराउनु भएन कि भाउजूले।
ल सुरुमा भाउजू ल ल भन्नु, ढेँडो पकाउनको लागि कस्तो तरिकाले पकाउनु पर्छ?
हजुर, हेर्नु, पानी उमालेर पकाएको यहाँ। अब हजुर आउनुपर्छ, खाने हो कि।
कसरी पकाउनु पर्छ? सुरुमा पानी उमाल्नु पर्यो ढेँडो पकाउनलाई होइन?
हजुर, अलिकति अलिकति घिउ पनि हाल्नु पर्यो।
अनि कोदोको पिठो चाहियो, अलिकति घिउ, पिठो पिठो पिठो, यता सिकाउँदै पिठो
पिठो, कोदोको पिठो, कोदोको पिठो भयो।
के अरे पिठो।
मैले भाउजूलाई चिनेको भनेको सानोमा म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि पहिला भाडामा बस्नुहुन्थ्यो कि भाउजूहरू। भाउजूहरूको घर चाहिँ पारी यता वन साइडतिर पर्थ्यो। अनि त्यहाँबाट अनि भाउजूहरू चाहिँ यता पसल गर्ने भनेर यता हाम्रो घरतिर भन्दा हल्का थोरै मुनितिर भाडामा बसेर पसल चलाउनुहुन्थ्यो, समोसाहरू गराउनुहुन्थ्यो, चाउमिनहरू गराउनुहुन्थ्यो। अनि त्यसपछि फेरि अर्को तल भाडामा बस्नुभयो। अनि त्यसपछि चाहिँ कति वर्ष बसिसकेपछि चाहिँ त्यसपछि चाहिँ आफैले अनि घर गराएर, अनि मैले फेरि भाउजू अनि बुढालाई चाहिँ मामा भन्छु कि, किनभने मेरो यता माइजूतिरबाट रिलेटिभ्स पर्ने भएको भएर अनि मैले भाउजू अनि भाउजूको बुढालाई चाहिँ मामा भन्छु। दुईजना एकदम मेहनतिलो। अनि मामा चाहिँ कस्तो भन्दा, भाउजूको बुढा चाहिँ कस्तो भन्दा एकदम के हुन्छ नि त, भाउजूलाई लास्टै माया गर्ने अनि हरेक कुराहरूमा सपोर्ट गर्ने, अनि एकदम के हुन्छ नि त, लास्टै त्यो सपोर्टिभ टाइपको हुनुहुन्थ्यो कि पहिल्यैदेखि नै। भाउजूले भनेको कुराहरू मान्ने त्यस्तो थियो। अनि जस घरहरू नि बनाउनु भयो होइन, राम्रो आरसिसी घर गराउनु भयो। अनि भाउजूको चाहिँ छोरा कोही पनि हुनुहुन्न कि, चारवटा छोरी हुनुहुन्छ अनि दुईजना नानी बहिनी, मभन्दा सानो चाहिँ तिनजना अनि एकजना चाहिँ ठुलो हुनुहुन्छ, अनि चारजना छोरी मात्रै हो कि। अनि हामीलाई चाहिँ भाउजूले के भन्नुहुन्थ्यो भन्दा, बाबु हजुरहरू विदेश जानुभयो भनेदेखि दाइलाई हामीलाई, बाबु हजुरहरू विदेश जानुभयो भने मलाई बाख्रा किनिदिनुहुन्छ होला नि बाहिर गएर, अनि म त्यो पाल्छु भनेर भन्नुहुन्थ्यो कि। त्यो कुराहरू चाहिँ सम्झिँदाखेरि चाहिँ अहिले कस्तो के हुन्छ नि त, अलि नरमाइलो लाग्छ। अनि
गराएर राखेको छु।
ल हजुरले अब यहाँबाट सुरुदेखि भन्दै जाने, यो बाख्राको नाम के हो?
काली बाख्रा,
काली हो। ल अनि सबैको भन्नु नि त, ल विशेषता के कस्तो छ?
काली काली, यसको खैरी यहाँ मेरो मुनि छ, खैरी मुनि यहाँ।
ल ल समातेर नाच्नु, ल यसलाई लिएर नाच्नु त्यसै। लुकी लुकी सेती बग्यो सुन माया पोखरामा जैब।
अनि यो सिरियस भएको बेलामा भाउजूलाई देख्दाखेरि नि त्यो अलि नरमाइलो लाग्थ्यो। त्यो हुन्छ नि त, त्यो यस्तो टाठो मान्छे कसरी यस्तो हुनुभयो होला भाउजू भन्ने पनि के हुन्छ नि त, एक्कासी यस्तो कसरी भयो भन्ने हुन्थ्यो। अनि एक्कासी अनि हिजो त्यस्तो भइदियो कि। अनि हिजोको कुरा हो यो। अनि हिजो चाहिँ मैले भ्लग बनाएन, किनभने मलाई नै कस्तो नरमाइलो लाग्यो कि हुन्छ नि त। अब भाउजूसँग त हाम्रो धेरै नाता छ होइन, हुन्छ नि त एउटा
बाबु म त बस्नै सक्दिनँ होला भनेर भन्दै हुनुहुन्थ्यो।
बाबु, म त बस्नै सक्दिनँ, भरेङ्गालाई पर्छ कि।
मुढा भाउजूलाई म यहाँ फेरि यहाँ एकदम
आज भाउजूलाई हो यो मुढा राखेर आज खतरा तरिकाले यो मुढा राखेर हामी चाहिँ चढाउँदैछौँ। अब भाउजूलाई, भाउजू कहिलेदेखि भनेको ल भन्नु त भाउजूले
ए भयो 2 महिना 3 महिना जति।
बाबु मलाई बाइकमा चढाउनु है चढाउनु है भन्नुहुन्थ्यो। आज चाहिँ भाउजूलाई म जखड क्रस फायरमा राखेर हजुरलाई म घुमाउँदैछु।
हस्, ओके।
ओके
तिमी बस त पहिला।
ल आउनु भाउजू। हो यहाँ टेक्नु टोक्नु है। ल ल हो त्यहाँ टेक्नु।
अब यहाँ टेक्ने अब।
हो त्यहाँ यो पनि हेरेँ हिँड्ने र। यो भाउजूलाई लिएर जाने अरे नलाने।
यो त्यहाँ कि लिएर हिँड्ने भाउजू, यो भन्नै लिएर हिँड्ने भयो। हजुरलाई झर्दा गाह्रो हुन्छ नि, त्यो पनि लिएर जाऊ।
होइन, झर्छु न, बाबुलाई उचाल्न पठाउँछु।
ल अलि अगाडि आउनु, यसमा त अलि नजिकै बस्नुपर्छ, अगाडि आउनु। अब च्याप्प समात्नु बाबुलाई यसरी।
है यो पनि यसमाथि बस्नु त।
यत्रो दिन के गरेर बस्नुभयो त नि भाउजू घरमा?
अहिले हजुर आउनु भएन कि घाँस काट्ने बाख्रा हेर्ने कसरी गर्ने।
म अब भेटिराख्न पर्छ है भाउजू, अब देवरलाई बिर्सिन भएन नि अन्धै।
हस् हस्, सबै।
मेरो त गाइज भाउजू त आमा सम्मान नै के हुन्छ नि त, हामीलाई कति कुराहरूमा माया गरेर कसरी हामीलाई के खाना पनि आफूले पकाउँदाखेरि बाबु खाम भनेर कसरी के भाउजूले कति माया गर्नुहुन्थ्यो कि। दुध घरमा भैँसी ब्याउँदाखेरि बाबु दुध छ दुध खानुहुन्छ भन्नुहुन्थ्यो कि। हाम्रो भाउजूले यसरी घुमाउन पाउँदा क्या खुसी लागिरहेको छ। भाउजू
त्यो भ्लग गर्ने सोचै भएन कि मेरो हिजो। अनि हिजो चाहिँ बाबा मलामी जानुभएको थियो, म चाहिँ गएन। बाउ छोरा चाहिँ मलामी जानुहुन्न भन्ने चलन छ हाम्रोतिर। अनि बाबा मलामी जानुभएको थियो, अनि म अनि दाईहरू चाहिँ हामी चाहिँ यहाँ बसेर अनि हामी यहाँ को को थियौँ अनि सुभाष दाई हामी भएर चाहिँ सफा गऱ्यौँ। अब अहिले त घरतिर पनि कोही हुनुहुन्न, अब युवा भनेको नै हामी हो, अब बुढापाका अनि अलिअलि हामी हो भएको, न त सबै बाहिर अब कमाउनै पऱ्यो, त्यही त हो नि। अनि हामी जो जो थियौँ अनि सबै भएर अनि सफा गऱ्यौँ। अनि सफा गरेर अनि बस्नको लागि अनि अब कोठाहरू बनाउनु पर्छ। हाम्रो चलन चाहिँ कस्तो छ भन्दा 13 दिनसम्म बार्न पर्छ कि, अनि कसैसँग छोइन हुन्न, अनि 13 दिनसँग नुन खानु हुन्न, त्यो चलन छ। अनि हिजो चाहिँ कोठाहरू मिलायौँ। अनि मिलाएर थोरै मेरो यो फेरि अरू कामहरू पनि छ कि फेरि, अनि त्यो कामहरू मिलाएर अनि यसो वालिङ गएको थिएँ, त्यो काम सकेर आएँ। अनि आएर फेरि राति कुर्न भनेर गएको थिएँ। हुन्छ नि त, त्यो अलि नरमाइलो लाग्ने, धेरै नरमाइलो लाग्ने यो कुराले। अब अस्तिसम्म हामीसँगै अब होइन भाउजू नाच्दिनु भन्दाखेरि अब नाचेको मान्छे होइन त, हुन्छ नि त, नाच्दिनु भने नाच्दिनु, बाबु लभली भन्दा लभली भने यस्तो के हुन्छ नि त, लास्टै त्यो घर के पाके खानु होइन। अब हुन्छ नि त, पसल थियो भाउजूको, तर पनि भाउजूले के त्यो हुन्छ नि त कहिले पनि त्यो तरिकाले कहिले नि हेर्नु भएन कि हामीलाई के हुन्छ नि त, जे पाके खानु न बाबु भनेर यो खान्छु है भने नि आफ्नै घर जस्तो कि अब हुन्छ नि त, त्यस्तो रिलेसन थियो हाम्रो भाउजूसँग। जस अहिले चाहिँ अलि नरमाइलो लाग्छ। आज पनि मैले अघि नै पनि भने, अब धेरै कुराहरू गर्न मन चाहिँ थिएन यो बारेमा, तर भाउजू हामी सबैको लाइफको पार्ट हो जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर मैले यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेँ। अनि कस्तो भयो भन्दा मैले चाहिँ बुझे अनुसारले चाहिँ लास्टमा चाहिँ के भन्छु भन्दा, अब जस्तो अब भाउजू पहिल्यैदेखि नै अब हामीलाई त थाहा थिएन, अलि पछि आएर थाहा भयो। अनि भाउजू बिरामी हुँदाखेरि चाहिँ पैसा धेरै नै खर्च भएछ कि, लगभग अन्दाजमा है, मैले त्यसरी भन्दिनँ, 10-15 लाख त्यसरी नै खर्च भएछ कि हुन्छ नि त। अनि त्यो सम्झिँदाखेरि चाहिँ अब पैसा चाहिँ हुन पर्दो रहेछ है भन्ने के हुन्छ नि त। अब हामीले भनिन्छ अब किन कमाउने, किन राख्ने पैसा, किन चाहिन्छ भन्दा भोलि बिहान आफ्नै परिवारमा कोही बिरामी हुनुभयो भनेदेखि होइन त, अब कहाँबाट आउँछ त नि पैसा, कसरी उ गर्ने त नि होइन। अब पैसा चाहिँ चाहिँदो रहेछ भन्ने मलाई चाहिँ त्यो महसुस भएको कि मलाई पर्सनल्ली लागेको कुराहरू मैले तपाईँहरूलाई भनेको जस्तो। अब हामीले केही छैन, अब आज खाने हो भोलिलाई हुन्न भनेर हामीले कति कुराहरू युज गरिरहेको भइन्छ, कति कुराहरूमा पैसा खर्च गरिरहेको भइन्छ, तर भोलिको दिनमा यदि रोग कतिखेर कसलाई कतिखेर आउँछ भन्ने पनि थाहा हुन्न नि त। अनि त्यही भएर अनि कतिखेर के हुन्छ होइन, पैसा चाहिँ चाहिँदो रहेछ भन्ने महसुस पनि भएको कि मलाई के हुन्छ नि त। फेरि भाउजूहरूलाई त्यस्तो कमी भयो भनेर त्यो कुरा गर्न खोजेको होइन, भाउजूहरूको जस आफूहरूले गर्नुभयो, तर हुन्छ नि त त्यो भोलिको दिनमा मलाई त्यो रियलाइज भएको कि अब हामीसँग त अब ब्याकअपको लागि पैसा त छैन, अब मसँग पर्सनल्ली होइन, अब युथ हो हामी जति हो खाने क्याने, अब भोलिको दिन के छ र भनिन्छ। भोलिको दिनमा यदि केही भइहाल्यो भने मेरो परिवारलाई सँगसँगै मलाई केही भयो भनेदेखि त पैसा त चाहिँदो रहेछ नि त भन्ने कुराहरू चाहिँ मलाई रियलाइज भएको कि। त्यही भएर थोरै थोरै भए पनि सेभिङ गर्दा राम्रो जस्तो लाग्यो मलाई। अब हेल्थ इन्सुरेन्सहरू हुन्छ आजभोलि त होइन, त्यो गर्दाखेरि पनि ठिक भयो। कतिखेर स्वास्थ्यले धोका दिन्छ, अहिलेको हावापानी खानेकुराहरू पनि अब धेरै प्रदूषित छ, अनि जङ्क फुडहरू खाइन्छ हामीले, त्यो कुराहरूलाई रिलेट गर्न पर्यो, हामीले सोच्न पर्यो होइन। सकेसम्म जङ्क फुडहरू, मैले पनि धेरै जङ्क फुडहरू खाइरहेको हुन्छु, त्यो कुराहरूलाई सोचेर जस पैसा चाहिँदो रहेछ, सँगाल्न पर्दो रहेछ भन्ने एउटा पनि मलाई त्यो पर्सनल्ली लाग्यो। अनि भाउजू अहिलेको दिनमा नहुँदाखेरि नरमाइलो लागिरहेछ। अब कतिपालि अब यो पछिल्लो समयमा धेरै पालि अब भ्लगमा त्यति देखिनु भएको थिएन, अनि त्यस्तै त्यस्तै थियो सिचुएसन पनि। लास्ट टाइम मैले ड्रोन उडाउँदाखेरि भाउजूसँग त्यही हो, जहिले भेट्दाखेरि पनि रमाइलो पल हुन्थ्यो, कहिले पनि त्यो दुःखको कुराहरू हुन्थेन। अहिले नरमाइलो लाग्छ, अब समय पनि हो है, पहिल्यैदेखि नै दबाई खाइराख्नु हुँदो रहेछ, हामीलाई त्यति राम्रोसँग थाहा थिएन दबाईको बारेमा पनि, पछि थाहा भयो। अब त्यस्तो अब सोच कुरै नहुने कि जहिले नि अब त्यो रमाइलो कुराहरू हुन्थ्यो, अनि भाउजू टाठो हुनुहुन्छ भन्ने हुन्थ्यो जहिले नि, तर त्यस्तो घटिरहेको छ भन्ने थाहा थिएन। अनि एक्कासी त्यस्तो भयो। अनि बिचमा बिचमा भेट्दाखेरि नि त्यो भाउजूको फेस देख्दा नि लास्टै नरमाइलो लाग्थ्यो। अब यस्तै छ, अब जन्मेपछि एकपालि छोडेर जानै पर्छ है, तर समय के होइन त, एकदम छिटो छिटो भयो यो कुराहरू। त्यही नै हो, त्यति नै भन्न चाहन्छु। अलि त्यस्तै त्यस्तै भयो यो टाइममा। अब त्यही नै हो, म त एक्सप्लेन गर्न नि आउँदैन खासै। अब मनमा लागेको कुरा चाहिँ मैले सेयर गरेको। अब तपाईँहरूलाई के कस्तो लाग्छ यो कुराहरू? रेस्ट इन पिस भाउजू,